आज मन्डे, मेरो छुट्टी। बिहानै उठेको छु 8 बजेतिर। आज चाहिँ म सोसियल सेक्युरिटी, अस्ति सिटिजनसिप कार्ड लिएको थिएँ नि त, अनि हो त्यो भएर चाहिँ बिहानै अहिले उठेर मुख पनि नधोइकन खाजा खाएर मुना सुतिरह, सोसियल सेक्युरिटीमा गएर अपडेट गर्नुपर्छ अरे क्या सिटिजन लिइसकेपछि खै के के गर्नुपर्छ अरे। अनि अस्ति नै गएको थिएँ, दिनभरि बसेर आएको थिएँ। आज चाहिँ बिहानै जाने भनेर बिहानै अब अफिस खोल्ने बेलामा चाहिँ त्यहीँ पुग्न लागिरहेको छु है। अनि चिउरा खाँदैछु, चिउरा केही छैन रहेछ कि खाजा साजा, दही चिउरा दामी। सुतिरहेको चाहिँ मुना। सो आज चाहिँ बिहानै आइपुगेँ खोल्नुभन्दा अगाडि। अनि ढोकाभन्दा बाहिर चाहिँ 1, 2, 3, 4, 5, 6, छजना पछाडि रहेछु म। होपफुली आज चाहिँ काम बन्छ। अस्ति नै चाहिँ मजाले खाएँ दही, 12 बजीतिर आएको थिएँ। एन्ड it was like 2 घन्टा बसेर वापस। आज त खोल्नुभन्दा अगाडि आइपुगेको भनेको मान्छे 6 जना बसिसकेको रहेछ। आज त ढोका खोल्नुभन्दा अगाडि आइपुगेको थिएँ, तर के भयो भने एपोइन्टमेन्टको फोन गरेको लाग्दै लाग्दैन, उठाउँदै उठाउँदैन। अनि बल्ल बल्ल उठाएको थियो, तर 2 महिनापछि दियो क्या मलाई। अनि मैले त 2 महिनापछि बिर्सिन्छ पनि होला एक त, अनि अर्को कुरा भनेको चाहिँ 2 महिनापछि अर्कै मान्छेले फोन उठायो क्या, लाइक यहाँ फोन गरेको यहाँ बिजी छ भनेर अर्कै स्टेटले फोन गरेर उठाएर अनि मलाई एपोइन्टमेन्ट दिएछ, तर I'm not sure यो ठाउँको दियो कि कहाँ दियो भनेर। त्यही भएर चाहिँ म आज बाटो भएर बिहानै आएको होइन, बिहानै आएर चाहिँ अनि काम फत्ते गरेर जाउँ भनेको, भित्र छिर्नै दिएन, एपोइन्टमेन्ट भएकोहरू मात्रै आउनु भनेर भन्छ। हे भगवान्, बिहान बिहान मुड खराब भयो। ओके, सोसियल सेक्युरिटीमा जानुको मेन अर्थ चाहिँ एपोइन्टमेन्ट नलिकन पनि उनीहरूले लिने रहेछ क्या पहिला पहिला चाहिँ। अनि त्यही भएर चाहिँ म दुई दुई दिन धाएको। त्योभन्दा एक दिन अगाडि पनि म गएको थिएँ, एकचोटि 12 बजीतिर गएको थिएँ। 2 घन्टा बसिसकेपछि चाहिँ माइकमा आएँ क्या, माइकमा एपोइन्टमेन्ट भएकोहरू मात्रै बस्नु, एपोइन्टमेन्ट नभएकोहरू जानु भनौँ। मेरो दिमागमा चाहिँ के आयो भने ए म ढिलो आएर पो होला भनेर नेक्स्टचोटि चाहिँ म चाँडै गएको, तर नेक्स्टचोटि पनि भएको छैन। पासपोर्ट चाहिँ बनाएँ मैले, युएस सिटिजनको पासपोर्ट। अहिले त्यो पनि अस्तिको दिन मात्रै बनाएको, बनाइ पनि सकेको छैन, एप्लाई गरेर छोडेको। त्यसमा फेरि सिटिजनसिप छोड्नै पर्ने रहेछ उनीहरूले, त्यो नआउन्जेलसम्म। अब फेरि यो बनाउनु पाएको छैन यो अपडेट होइन, के अरे सोसियल सेक्युरिटी अपडेट हो, त्यो पनि इम्पोर्टेन्ट नै रहेछ। अब त्यो आएपछि चाहिँ गर्ने कुरा भइरहेछ। सो या अब अरू देशहरूमा गइसकेपछि नियम पालनाहरू गर्नुपर्ने कुराहरू हुन्छ। त्यो कुराहरू चाहिँ बुझ्दै बुझ्दै गर्दै गर्दै गरिरहेको छु। त्यही नै हो। अब चाहिँ म घरमा फर्किन्छु होइन, फर्केर खानासाना खाएर मुना र म मिलेर यो वर्षको ट्याक्स फाइल गर्न गएको भिडियो है त यो चाहिँ। ओके, सो हाम्रो ब्रदरकोमा चाहिँ हामी ट्याक्स फाइल गर्नको लागि हिँड्नु न, हिँड्नु, यहीँबाट जाने हो।
त्यही हाल्दैछौँ होइन। हजुर।
ल हेरौँ, समाउ त।
यहाँ चाहिँ पुरै बिजोग छ है, त्यस्तो नदेखाउनु है।
ए, केही छैन। हँ? यो टिकटकको हो।
होइन।
हाम्रो यहाँ ब्रदरहरूको पनि टिकटकको हाम्रै कलिग हुनुहुँदो रहेछ होइन। कुन चाहिँ बनाउनु, यो बनाउनु भएको सिँगै?
यो डेक चाहिँ। हजुर।
आमा, ट्याक्स फाइल पनि गर्नुहुने, घरको ऊ पनि गर्नुहुने, तपाईँलाई दुइटै तिनटै काम गर्न सक्नुहुन्छ। ट्याक्स फाइल गर्न चाहनुहुन्छ भने पनि उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ, घरको कुनै पनि होइन। अब यही डेक बनाउनु भयो भनेपछि त नि अनि
डेक बेसमेन्ट फिनिसिङ होला होइन?
हजुर, सबै एभ्रिथिङ आउँछ। अब यो बनिँदैछ यो प्रोजेक्ट।
अनि प्लम्बिङ के के भन्छ नि यो घरको।
यो प्रोजेक्ट जग्गा पनि दामी रहेछ, ठुलो रहेछ।
एभ्रिथिङ, इलेक्ट्रिक, प्लम्बिङ।
यो मुनिको पनि तपाईँले हो?
हजुर।
ए, भनेपछि तपाईँलाई त मेरो ड्याडी आउनु भएपछि साथी पो हुने रहेछ त। मेरो ड्याडीलाई पनि सबै
मेरो फर्स्ट प्रोजेक्ट मेरो लाइफको।
यो हो, यहीँ बनाउनु भएको?
हजुर, त्यो चाहिँ मैले सिकेको यो अमेरिकामा आएर फर्स्ट प्रोजेक्ट 2018मा।
ए, कति भयो तपाईँ यहाँ सुरुमै यहाँ आउनुभयो कि कसो?
म 15मा आएको, तर अमेरिका आएको चाहिँ 15मा, यहाँ चाहिँ यो ह्यारिसबर्गमा आएको चाहिँ 18मा। सो 18मा आएर मेरो लाइफको फर्स्ट प्रोजेक्ट चाहिँ त्यही सानो घर बनाएर स्टार्ट गरेको।
18मा है?
अब यो घर मुभ भएर तल जाँदैछ यो इयर चाहिँ।
यो घर फेरि मुभेबल पनि हो।
यो घर चाहिँ अब यसलाई चाहिँ तल सार्नुपर्ने छ यो हजुर।
ऊ त्यहाँ मुनि। ओहो हो, ल ठिक छ, दामी रहेछ घर, मुनिपट्टि नै सही रहेछ।
पछाडि जग्गा धेरै रहेछ।
यस्तै खालको घर किन्नु, यस्तै खालको घर चाहिँ मेरो किन्ने सपना हो।
पछाडि केटाकेटीहरू खेल्ने
हेर्नुहोस् त ब्रदर, तपाईँ मेरो सपनामा राज गर्दै हुनुहुन्छ। यहाँ नानीलाई खेल्ने ठाउँ छ यहाँनिर होइन।
सर्ने पनि रहेन, यो चर्च रहेछ।
त्यो चाहिँ टिकटकबाटै आएको हो।
टिकटकबाटै आएको हो द होल थिङ, यहाँदेखिबाट वहाँसम्मै।
हजुर हजुर, त्यो होल सेटै आएको। हजुर, यो सबै आएको।
वाउ, क्या हाम्रो बहिनीले त, बहिनीको कमाल हो कि तपाईँको कमाल हो यो चाहिँ?
बहिनीको यो त्यही हो होइन, यो क्यामेरै हो, यो सबै हो।
बहिनीको कमाल हो। ए यो पनि टिकटकबाटै, क्यामेरा पनि हो।
हजुर,
दामी दामी आएको।
आमामामा, हाम्रो त यस्तो ठुल्ठुलो सामान त केही आउँदैन हौ, सानो सानो इतुर इतुर केही केही मात्रै आउँछ, खासै ठुल्ठुलो केही आउँदैन।
अरूले पनि आएको थियो क्यामेरा, तर क्यामेरा त्यस्तो राम्रो थिएन अरू।
बेसमेन्ट सबै भरेर बिगेको छ।
त्यस्तै हुन्छ।
यो पनि आएको हो,
यो चाहिँ मेरो साथीलाई आएको,
टिकटक।
टिकटकबाटै आएको हो।
हजुर, टिकटकबाटै आएको हो, मेरो साथीलाई आएको। अनि जस
ए,
आमामा, तर जस टिकटकबाटै आएको नि, हामीलाई त यस्तो सामानहरू केही पठाउँदैन।
साथीले मलाई सेयर गरेको। यो आउटडोरको चाहिँ हामीलाई पनि धेरै दिँदैन, आउटडोरको चाहिँ साह्रै धेरै कम्ती दिन्छ क्या, तर पनि मसँग यो पालि दुईवटा ग्याचिबो चाहिँ आइरहेछ।
अँ गाचिबा के हो?
हजुर, ग्याचिबो भनेको चाहिँ तपाईँको
ग्याचिबा वाचिबा भनेर चाहिँ थाहा थियो।
छाना मात्रै भएको तर मुनि बेरा नभएको एउटा जुन सेट हुन्छ नि, तपाईँलाई म देखाइदिन्छु।
त्यस्तै लाग्दैछ।
ए हाम्रो त सामान ठाउँ पनि छैन, त्यही भएर भने होला क्या, सामानै उनी नपठाउने।
ग्याचिबो सेट
अब यस्तो सामान आयो भने म के भन्छ एपार्टमेन्टमा बस्ने कहाँ लगेर टाङ्नु यो भन्नु त। ल दामी रहेछ।
ग्याचिबो
ग्याचिबो के रहेछ?
कस्तो
ग्याचिबो भनेको लेख्नुहोस् न। हाम्रो टेक्ससमा हुनुहुने, ओहायोमा हुनुहुने दाजु दिदी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यस्तो ठुल्ठुलो सामानहरू पनि आउँछ होइन।
हजुर,
साउट आउट टु साथी हो ब्रदर, साउट आउट टु कान्छु दिदी होइन। उहाँहरूले चाहिँ, म पनि एक्चुली टिकटक गरेर हुन्छ अनि कान्छु दिदी was like guru for me. She used to teach me a lot of the
ग्याचिबो भनेको चाहिँ
tips and tricks for TikTok होइन।
ए,
यो चाहिँ होइन, योहरू चाहिँ यस्तो यो कपडाको हुन्छ नि
यस्तो
अँ अँ अँ,
खालको, यस्तो चाहिँ आएको छ।
ओके ओके, आमामा सही हो सही हो। तपाईँको त ठाउँ पनि छ राख्ने
यहाँनिर बनाउँदा हुन्थ्यो
यहाँ होइन, यहाँ हुँदैन, तलै मात्रै।
हो।
तल यसो गर्मीमा यसो।
यहाँ चाहिँ नि हावा धेरै चल्छ कि यो एरियामा, यता जङ्गल छ।
ए
सो त्यो चाहिँ हाम्रो पार्क हो, इजी नानीहरूलाई त्यहाँ लानु पनि सजिलो हुन्छ।
कहाँ कुन ठाउँमा?
यो यहाँदेखि देखिएको सबै पार्क हो।
यो योभन्दा उता पार्क हो?
हजुर, यो चाहिँ चर्चको पार्क हो। अनि हजुर,
ए चर्चको पार्क हो। ल सही हो सही हो सही।
हावा धेरै चल्छ कि यो साइड, अनि यहाँ माथि छाना लगाइसक्नुहुन्न, अनि अग्लो बनाउनु नमिल्ने भएर घरहरू पनि त्यही अनुसारको बनाएको छ यहाँ।
ए त्यही भएर सबै छोटो छोटो।
हजुर, सानो खालको।
ए ल दामी हो है दाइ। ब्रदर त खालि दाइ दाइ भनेर मैले दाइ भन्न लागेको थिएँ कि।
होइन, ठिक छ।
मेलो चाहिँ मेरोमा नि आएको छ भाइ त, यो मेलोको दुई तिनवटा। तपाईँहरूकोमा त्यो ब्ल्याङ्केट आएको छ? ब्ल्याङ्केट सही छ नि होइन?
ब्ल्याङ्केट हिजो मात्रै बनायो, हिजो मात्रै भिडियो बनाएको।
अस्ति आएको थियो। सही हो सही हो। ल ट्याक्स फ्लोरिङ कहाँको?
फ्लोरिङ हामीले के भयो, अनि त्यही भएर यो सबै यो बाहिरको
ए हेरौँ न त, हाम्रो
फ्लोरिङ चाहिँ मैले
ब्रदरको कन्ट्याक्ट डिटेल्सहरू पनि म राखिदिन्छु मुनि होइन, जस्ट इन केस हजुरहरूलाई पनि।
परेको छ। यो चाहिँ होइन, यो यो यताको यो चाहिँ यसपालिको
फ्लोरिङ कता यता? ल हेर्नु है यहाँनिर यस्तो फ्लोरिङ पनि हाम्रो मल्टी ट्यालेन्ट ब्रदर हुनुहुन्छ नि त यहाँ। मल्टी
अर्कै रहेछ नि।
ए टिकटक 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 प्याकेजै प्याकेज भयो भने टिकटक टिकटक टिकटक। ए एउटा यो पनि आएको थियो है मलाई, यस्तो चाहिँ आएको थियो।
यो दुईवटा आएको थियो, एउटा गयो, एउटा चाहिँ रहेको छ।
अँ ए यो दुइटा आएको थियो
हजुर, यस्तै छ यो।
मलाई नि यस्तो पठाएको थियो नि एउटा। तपाईँलाई त ठुल्ठुलो सामान पठाएको रहेछ नि बहिनी, बहिनीजी। यो नि गर्नुभयो तपाईँले होइन?
हजुर, यो सबै हो।
ए हो र? अँ मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ तपाईँ त। तर मेरो बाउ आयो भने नि तपाईँलाई के भन्छ साथी हुने रहेछ। यदि ऊ तपाईँलाई के अरे सबै गर्छ नि तर इङ्ग्लिस आउँदैन, त्यस्तो मान्छे तपाईँहरूलाई काम लाग्छ नि त होइन?
हो, काम लाग्छ नि, किन लाग्दैन?
काम लाग्छ त्यस्तो खालको सबै तपाईँको।
साथी हुँदा धेरैजना भयो भने छिटै एउटा प्रोजेक्ट छिटो निकाल्न सकिन्छ।
अँ हाम्रो बाउ, हाम्रो तपाईँले देख्नु भएको छैन होला, घर ठुलो छ कि हाम्रो, ठुलो भनेर आफूले कसरी भन्ने फेरि उसले एनिवे घर छ, ऊ आफैले बनाएको क्या तपाईँ जस्तै।
सो हजुर हजुर,
तर स्क्रैच तपाईँको त्यो घर जमिनबाटै
ए उहाँ चाहिँ त्यो चाहिँ अब सम्भव छ। यहाँ चाहिँ फाउन्डेसन बनाउनुलाई चाहिँ उयो चाहिन्छ।
मिल्दैन नि त, मिल्दैन नि त होइन।
हजुर हजुर,
तर मैले त्यो कुरा बुझेँ।
त्यस्तो खालको चाहिँ मान्छे आउँदै हुनुहुन्छ यहाँ, अनि म तपाईँलाई सम्पर्क गर्छु, साथी बनाउनुहुन्छ तपाईँ कामको लागि, होइन?
या गुड भन्नु ठिक ठिक छ। किन नआउनु भइहाल्छ।
ल ठिक छ, ठिक छ, ठिक छ। ल हाम्रो भिडियो युट्युबमा आउँछ है, हेलो भनिदिनु, यहाँ अलिक अगाडि आउनुहोस्।
हेलो।
हाम्रो युट्युब पनि छ नि त, टिकटक मात्र होइन है त। ल आउँछ, भोलि आउँछ। ल
ए ल ल।
ल हुन्छ, धन्यवाद तपाईँलाई।
ल बाई बाई। अब हामी धुरन्धर फिल्म हेर्न जाने हो।
हुन्छ ल।
Thank you.
त्यो युट्युब उहाँलाई थाहा छ, नभए त्यही नाम युट्युबमा लेखिनु हुन्छ, टिकटककै आरु मिक्स है त।
ए अँ, मैले उयो गरेको छु।
के छुटेको छैन एकचोटि गएर हेर त।
हजुर, हुन्छ, धन्यवाद। छैन होला, तपाईँलाई गोजीमा हाल्नु होला अघिको अरू डकुमेन्ट।
ए ल ल, thank you so much. त्यसपछि घरमा गयो अनि धुरन्धर 2, यो चाहिँ एक्चुअली अगाडिकै भिडियो हो क्या। मैले अल्छी गरिरहेको थिएँ, म अहिले टिकटकमा तपाईँले हेरिहाल्नुभयो होइन, टिकटकको बहिनीको सामानहरू, मेरो नि अलिअलि सामानहरू आउँछ। अनि म चाहिँ अब सामानहरू आउनुभन्दा नि बाहिरको भिडियोहरू गरेर आउँछु क्या, आउट अफ the box होइन। टिकटकले नपठाउने सामानहरूको चाहिँ म प्रमोट गर्छु प्रायः। That is my goal होइन, that is my niche चाहिँ त्यस्तो हो। मेरो आफ्नै प्रडक्टहरू यताउता होइन गरेर आउँछु प्रायः। सो एकदमै बिजी भएर चाहिँ म अहिले यो भिडियो पनि कति महिना, I think 2 महिनापछि नै अपलोड गर्न लागेको। आज यसो विचार गरेको युट्युबमा पनि एउटा एउटा भिडियो चाहिँ हाल्नु पऱ्यो होइन। कतिपय मान्छेहरू चाहिँ मेरो फ्यान भनेर आउनुहुन्छ होइन, कतिजना मान्छेहरूले माया गर्नुहुन्छ नि त अफकोर्स। लाइक फेरि युट्युबमा चाहिँ धेरै भ्युज आउँदैन, अनि मलाई भ्युज नआउने भएको भएर चाहिँ अलिक त्यो मोटिभेसन नआउने हो क्या। भ्युज नआएपछि पैसा आउँदैन, पैसा नआएपछि मोटिभेसन नआउने हो, त्यस्तै भइरहेको हो खासमा। तर भ्युज नआउने भन्नाले 200-300 त नआउने होइन, 200-300 जना चाहिँ अब युट्युबको लागि नथिङ हो एक्चुअली होइन, मान्छे नै होइन। तर मैले यसो विचार गरेको 200-300 जनामा पनि मेरो रियल मलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ नि त, हो उहाँहरूको लागि चाहिँ मैले भिडियो बनाउने भनेर सोचिरहेको छु होइन। तर अब समयको व्यस्तता अनि फेरि काममा नि आउनु पऱ्यो, टिकटकमा पनि टाइम दिनु पऱ्यो, त्यही भएर चाहिँ अलिक ढिलो भएको। सो या आजलाई नमस्ते। म टाइम टाइममा ड्रप गरेर हुन्छु, हप्तामा एकचोटि या दुईचोटि चाहिँ म ड्रप गर्न कोसिस गरेर हुन्छु है त। ल बाई बाई, सी you.